2063 साल वैशाख 11 गते काठमाडौँको रिङ रोडका विभिन्न स्थानमा भेला भएर राजदरबार घेर्न जाने निर्णयसहित जनआन्दोलन निष्कर्षमा पुर्याउने घोषणा भएपछि तत्कालीन राजा ज्ञानेन्द्रले अतालिएर जनताको नासो जनतामै सुम्पिएको भन्दै प्रतिनिधि सभा पुनर्स्थापना गरेका थिए। 2059 साल असोज 18 गते जननिर्वाचित प्रधानमन्त्रीलाई अपदस्थ गरी तत्कालीन राजा ज्ञानेन्द्र शाहले देशको कार्यकारी अधिकार आफ्नो हातमा लिएपछि नै संवैधानिक राजतन्त्रमाथि प्रश्न उठ्न थालेको थियो। यस अघिसम्म राजनीतिक दलहरूले शासन सत्ता सञ्चालन गर्दै आएको भए पनि असोज 18 पछि राजाले दलहरूमाथि अघोषित प्रतिबन्ध जस्तै लगाए। शासन सत्ता चलाउने व्यक्ति राजाले नै तोके, तर यो कुरा जनतालाई मन परेको थिएन। त्यही बीचमा 2061 साल माघ 19 गते त राजाले मन्त्रीपरिषदको अध्यक्ष समेत आफैलाई घोषित गर्दै संविधानमाथि नै कु गरे, जसले जनतामा थप आक्रोश बढाउने काम गर्यो। दलहरू पनि राजाको कदम विरुद्ध एकजुट हुँदै गए। दलहरूको आन्दोलन विस्तार हुँदै गयो, तर पनि ठूलो रूप लिन सकेको थिएन। 2052 सालदेखि सशस्त्र युद्धमा होमिएको तत्कालीन नेकपा माओवादी पनि शान्तिपूर्ण राजनीतिमा आउने अवसरको खोजीमा थियो। राजाले प्रजातन्त्र खोसेपछि 2062 साल मङ्सिर 7 गते आन्दोलन र तत्कालीन सात दल र नेकपा माओवादी बीच दिल्लीमा 12 बुँदे सम्झौता भयो, जसको पहिलो बुँदामै निरङ्कुश राजतन्त्रको अन्त्य र पूर्ण लोकतन्त्रको स्थापनाका लागि मिलेर आन्दोलन अगाडि बढाउने उल्लेख थियो। यसले सुसुप्त अवस्थामा रहेको आन्दोलनमा उभार ल्याउने काम गर्यो। सात राजनीतिक दलले 2062 चैत 24 गतेदेखि सुरु गरेको आन्दोलनलाई नेकपा माओवादीले साथ दियो। तत्कालीन राजाले वैशाख 8 गते नै आन्दोलन मत्थर पार्न दलहरूले मागे बमोजिम सरकार बनाउन सहमत भएको भन्दै सम्बोधन गरेका थिए। त्यसमा आन्दोलनरत अधिकांश दलहरू सकारात्मक पनि थिए, तर जनताले भने त्यसलाई षड्यन्त्रको संज्ञा दिँदै अस्वीकार गरिदिए। जनबलकै दबावमा आन्दोलन चर्काउने निर्णय गरेका दलहरूले 11 गते चक्रपथ घेर्ने र नारायणहिटी नै छिर्ने तयारी गरेका थिए। तत्कालीन साई नेपाली सेनाले समेत जनबल दबाउँदा प्रत्युत्पादक हुन सक्ने सुझाव दिएपछि राजा हटबाट पछि हटे र 2063 साल वैशाख 11 गते प्रतिनिधि सभा पुनर्स्थापना गर्न तयार भए। पुनर्स्थापित प्रतिनिधि सभाको जेठ 4 गते बसेको बैठकले राज संस्थालाई निलम्बन गर्दै कार्यवाहक राष्ट्राध्यक्षको अधिकार समेत प्रधानमन्त्रीलाई दियो। त्यसपछि नेपालको राजनीति लयमा फर्कन थालेको हो। 2063 मङ्सिर 5 मा सरकार र माओवादी केन्द्रबीचको शान्ति सम्झौतासँगै 10 वर्ष लामो सशस्त्र युद्ध अन्त्य भयो। 2064 सालमा भएको संविधान सभाको पहिलो चुनावपछि 2065 जेठ 15 गते बसेको संविधान सभाको पहिलो बैठकले 237 वर्ष लामो इतिहास बोकेको राजतन्त्र अन्त्य गर्दै देशलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्र घोषणा गरेको हो। लोकतन्त्र स्थापनाको जगमा जनताले राष्ट्र प्रमुख आफै छान्न पाउने गणतान्त्रिक व्यवस्था मात्र आएन, देशले सङ्घीयता, समावेशिता, समानुपातिक प्रतिनिधित्व, धर्मनिरपेक्षता जस्ता विषयलाई अवलम्बन गरेको हो। जनताले गरेको आन्दोलनकै बलमा यी सबै विषय प्राप्त भएका हुन्। कान्तिपुर समाचारका लागि दीपक आचार्य, काठमाडौँ।
कतारका राजा Sheikh Tamim bin Hamad Al Thani नेपालको राजकीय भ्रमणका लागि आज काठमाडौँ आउँदै हुनुहुन्छ। कतारी राजा थानीलाई राष्ट्रपति रामचन्द्र पौडेलले अपराह्न 5:30 बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा स्वागत गर्नुहुनेछ। राष्ट्रपति रामचन्द्र पौडेलको मैत्रीपूर्ण निमन्त्रणमा कतारका राजा दुई दिने राजकीय भ्रमणमा आउन लाग्नु भएको हो। कतारका राजाको यो पहिलो नेपाल भ्रमण हो। थानीलाई विमानस्थलबाटै झाँकी सहित स्वागत गर्ने तयारी छ। कतारका राजाको स्वागतका लागि काठमाडौँ सिँगारिएको छ। काठमाडौँका मुख्य सडक चौकमा स्वागत द्वार तुल ब्यानर सहित चिटिक्क पारिएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलदेखि तिनकुने, नयाँ बानेश्वर, बबर महल, माइतीघर, त्रिपुरेश्वर, कालीमाटी, जमल, लैनचौर, त्रिपुरेश्वर लगायतका क्षेत्रमा स्वागत द्वार सहित सडक सफाई लगायतका व्यवस्थापन गरिएको छ। सरकारले कतारी राजाको सम्मानमा आज सार्वजनिक बिदा समेत दिएको छ।
भ्रमणका क्रममा राजा थानीले राष्ट्रपति पौडेल र प्रधानमन्त्री पुष्पकमल दाहालसँग द्विपक्षीय भेटवार्ता गर्ने तालिका छ। द्विपक्षीय हित र नेपालका केही परियोजनामा सहयोग तथा कतारलाई नेपालले दिने उपहार पनि भ्रमणको कार्यसूचीमा छ। नेपालले कतारसँग प्यालेस्टाइनी विद्रोही समूह हमासको नियन्त्रणमा रहेका विपिन जोशीको रिहाईको पहल गरिदिन पनि आग्रह गर्नेछ। दुई निजी जहाज लिएर आउने कतारी राजाको टोली भोलि फर्कनेछ। हामीसँग समाचार अझै बाँकी नै छन्, बेला भएको छ ब्रेकको।
शिवम सिमेन्ट, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
अनुभव र इनोभेसनले बनेको हुलास भए अरू किन खोज्ने?
तपाईको कपालमा कसको हुकुम चल्छ? स्प्लिट एन्ड्सको जेट या हेयरफलको फैसला? हेयर प्रब्लम्स मतलब हेयर ड्यामेज। डभको 1/4 मोइस्चराइजिङ मिल्क र केराटिन एक्टिभ्सले कपाललाई भित्रैदेखि रिपेयर गर्छ। अब सुन्दर लहलहाउँदो कपाल जसमा चल्छ केवल तपाईको मर्जी। डभ।
नयाँ बेगन म्याक्सको डबल नजल स्प्रेले गर्छ लामखुट्टेको नाश। नाश नाश। गरौँ नयाँ बेगन म्याक्सको साथ लामखुट्टे नाश।
People say they get discomfort when they have ice cream. They describe sensitivity as this short, sharp sensation when they have something cold or hot. It may not go away on its own. Sensodyne gives you long-lasting protections against sensitivity. They can start eating the food, drinking the drinks that they enjoy. I recommend Sensodyne because it works.
Honda SP 125, performance on every ride, now in Nepal. Honda.
तपाईको संरचनालाई जुनी जुनी सुरक्षित राख्ने सिमेन्ट सगरमाथा एउटै छ।
Step in to rhythm, feel the gold star beat, go gold star, feel the street. Cool and comfy, stride in style, life's your runway, mile after mile. Ooh, go gold star.
यो यात्रा हो 50 वर्षको सर्वको। यो यात्रामा पाएका छन् गन्तव्य लक्ष्यहरूले, मारेका छन् छलाङ्ग यहाँ उचाइहरूले। विकासहरूले छन् यहाँ गति लिएको, असम्भवलाई सम्भव बनाउने यो यात्रा हो।
Servo World Class Lubricants, the science of extreme.
520 minute all Nepal call मात्र 265 मा।
21 जडीबुटी युक्त इमामी केश किङ आयुर्वेदिक तेल लगाउनुहोस् र कपाललाई झर्नबाट बचाउनुहोस्।
Ready? 1, 2, 5, go!
On a Honda Dio. On a Honda Dio. On a Honda Dio.
Introducing new Honda Dio 125, loaded with smart features.
देशका विभिन्न पूर्वाधारहरूमा समेत प्रयोग गरिएकोले म त अम्बे स्टिल नै रोज्छु।
अम्बे स्टिल्स, जे बन्छ दिगो बन्छ।
शिवम सिमेन्ट, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
नेपालमा लोकतन्त्र स्थापना भएको 18 वर्ष पुगेको छ। तत्कालीन राजा ज्ञानेन्द्र शाहको निरङ्कुशता विरुद्ध 7 राजनीतिक दल र सशस्त्र युद्धरत नेकपा माओवादीले गरेको 2062-63 को आन्दोलनको बलमा लोकतन्त्र स्थापना भएको छ। यही आन्दोलनको बलमा नेपालमा गणतन्त्र स्थापनाको जग बसेको थियो। गणतन्त्र स्थापनापछि नेपालको राजनीतिले एउटा लय समातेको छ। तर जनजीविकाका सवालमा अझै भने जस्तो भएको छैन, अर्थात् जनताले चाहे अनुसारको परिवर्तनको महसुस गर्न पाएका छैनन्।
लोकतन्त्र स्थापनाको 18 वर्षमा हाम्रा राजनीतिक दल कहाँ चुकेका छन्? अब उनीहरूले देशको समृद्धिका लागि कसरी अघि बढ्नुपर्छ? आज हामी यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। त्यसका लागि हामीसँग हुनुहुन्छ राजनीति शास्त्री प्राध्यापक लोकराज बराल। लोकराज, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
लोकतन्त्र स्थापना भएको 18 वर्ष भइसकेको छ। 2062-63 को जनआन्दोलनमा नागरिकको जे चाहना थियो त्यो कति पुरा भए? त्यसबेला नागरिकको चाहना के थियो, अहिले के छ?
अब नागरिकको चाहना त्यो त rising aspirations and rising frustration भनिन्छ। एसपिरेसन धेरै धेरै हुन्छ। त्यसमा हामीले मुख्य हेर्नुपर्ने कुरा चाहिँ के भने लोकतन्त्रको केही दोष हुँदैन, गणतन्त्र आएको छ त्यसको त केही छैन माने, तर के भने सरकार जुन बन्या हुन्छ त्यो अन्तर्गत त्यो कति प्रभावकारी भयो, जनमुखी सवालहरूमा कति त्यो सक्षम भयो, न्यूनतम जनताका आवश्यकता पुरा गर्न कति दक्षता सरकारहरूले देखाए। कुनै पनि सरकार अहिले हामीले हेऱ्यौँ भने त्यो जनताले जुन अपेक्षा गरेको जुन थियो त्यो परिणाम दिन सकेको देखिँदैन। त्यसले गर्दाखेरि अलिकति आक्रोशित, अलिकति निराशा, ए गणतन्त्र आएर पनि के हुन्छ र भन्ने मान्छेले, हामी जस्तो मान्छे धेरैले बुझ्दैनौँ कि गणतन्त्र भनेको एउटा कुरा, एउटा जुन हाइएस्ट फर्म अफ डेमोक्रेसी, सबभन्दा उच्चतम प्राप्ति हो लोकतन्त्रको। त्यो र एउटा सरकार गभर्नेन्स भनेको अलिक फरक हुन्छ। त्यो अन्तर्गत बनेको संविधान, लोकतान्त्रिक संविधान अन्तर्गत बनेको सरकार हुन्छ। व्यवस्था र सरकारलाई अलिक हामी एकै ठाउँमा राखेर हेर्ने गरेका हुन्छौँ। अनि गणतन्त्रले केही दिएन, जनताको राहत पुरा गरेन भन्ने होइन कि गणतन्त्र ल्याउने हामी सबै दलहरूका नेताहरू उहाँहरू बढी संवेदनशील भइदिनु भएन। त्यो जनगुनासो त्यसमा छ। आकाङ्क्षा पुरा हुनलाई सबै आकाङ्क्षा पुरा हुँदैन, न्यूनतम आकाङ्क्षा पुरा गर्न पनि दलहरूले चाहिँ त्यो एकरूपता नदेखाएको, खालि गठबन्धन गर्ने, सरकार कसरी टिकाउने कसरी गर्ने अनेक हत्कण्डा लाएर चाहिँ त्यसलाई प्रयोग गरेर जतिसुकै बदनाम भएको भए पनि त्यसलाई राखी छोड्ने, यो भएको हुनाले चाहिँ अलिक निराशा बढेको हो। लोकतन्त्र यसमा कुनै यसको के
भनेपछि व्यवस्था परिवर्तन हुनु ठुलो कुरा होइन, नागरिकको जीवनस्तर सुधार हुनु पर्यो।
लोकतन्त्र अब एउटा यसको के विकल्प हुन्छ त्यसको भनौँ न, यहाँ मान्छेहरूले भने जस्तो के हुन्छ, तानाशाह ल्याउने, अब पुलाको परम्परावादी राजतन्त्र, एब्सोल्युट निरङ्कुश राजतन्त्र ल्याउने विकल्प के हो त? हामीले के खोजेको? तानाशाह, मिलिटरी डिक्टेटरसिप खोज्ने, त्यो पनि हुन सक्दैन। सम्भावना के छ त भन्दा यसलाई त्यसको मतलब के हो भने जनता, हामी नागरिक समाज, हामी सञ्चार माध्यम सबै हामी सक्रिय भएर यी नेताहरूलाई हामी एकाउन्टेबल भनिन्छ, उत्तरदायी बनाउने, कसरी जनमुखी कार्यक्रम ल्याउने भन्ने कुरा बाध्य पार्ने, जनता बलियो हुने, अलिकति जुलुस निकाल्ने, शान्तिपूर्वक प्रदर्शन गर्ने, दबाब दिने, त्यो भए त्योभन्दा ठुलो लोकतन्त्रको अरू त केही पनि उयो असर त हुँदैन। अब
राजनीतिक दलहरू कहाँ चुके?
राजनीतिक दलहरू नेपालको मूलभूत जुन समस्या हुन्, विकासका समस्या, जनमुखी कार्यक्रम ल्याउने, अब यो युवाहरूलाई रोजगार दिने, अनि यो डिस्प्यारिटी ग्याप भन्छौँ हामी, जुन विभेद छ, सामाजिक विभेद, दलित, जनजाति, फलानु, मधेसी, पहाडी, महिला, त्यसको बिचको विभेदलाई त्यो स्पिरिट त त्यही छ, कन्स्टिट्युसनमा पनि छ, सबै छ। त्यो अनुसार उहाँहरू चाहिँ खालि यसलाई चाहिँ रिचुअलिस्टिक भन्छु म, औपचारिकता पुरा गर्ने, के प्रावधान पुरा गर्ने बाहेक अब त्यसको सशक्तिकरण गर्ने ती पिछडिएका वर्गहरूको र सर्वसाधारण जनताको लागि मिनिमम राहत पुर्याउने र एउटा आशा जगाउने जुन काम हुनुपर्थ्यो पार्टीहरूबाट, त्यो भएन। त्यसले निराशा र आक्रोश अलिक बढेको हो।
यो व्यवस्था जसरी परिवर्तन भयो, व्यवस्था परिवर्तनमा पनि राजनीतिक दलहरूको भूमिका अग्रणी देखिन्छ। तपाईँले पनि 2062-63 को आन्दोलन हेर्नुभयो, लोकतन्त्र स्थापना भएकोलाई राम्रोसँग तपाईँलाई अनुभव छ, प्रत्यक्ष रूपमा तपाईँले हेर्नु भएको छ, गणतन्त्र स्थापना भयो, त्यति बेलाको सम्झनालाई हेर्ने हो भने कसरी सम्झिनुहुन्छ, कसरी बुझ्नुहुन्छ?
धेरै ठुलो परिवर्तन भएको छ। अहिले केही पनि भएको छैन भन्नेहरू होइन, धेरै ठुलो भित्रभित्र क्रान्ति भएको छ। म त गाउँघर घुमिरहन्छु, गाउँकै मान्छे पनि हो, भित्र बाहिर गरिरहन्छु। नेपालको जिल्लाहरू अस्ति पनि 4 जिल्ला 5 जिल्ला, पहाडको जिल्ला भोजपुर, तेह्रथुम, सखुवा सभाहरू हामीहरू धनकुटा हुँदै हामी बेला बेला घुम्छौँ, बुझ्छौँ, चारैतिर एउटा ठुलो एउटा आएको छ। तर के भने एउटा धेरै त बढी नकारात्मक प्रचार पनि भएको छ। त्यो चाहिँ विशेष गरी राजनीतिज्ञहरूको जुन काम कारबाही अलिकति उहाँहरूको चाहिँ बढी आत्मकेन्द्रित राजनीति गरेको, स्वार्थ केन्द्रित राजनीति भएको भन्ने कुरामा जनगुनासो हो। लोकतन्त्रको त के दोष छैन, यत्रो परिवर्तन भइरहेछ, गाउँघरमा परिवर्तन, स्कुलहरू खोलेका छन्, विद्यार्थीहरू गइरहेछन्, त्यो गाउँघरमा कुन क्षेत्र अलिकति बाँकी, एक दुईवटा जिल्ला बाँकी छन्, अब बाटोघाटोबाट जोडिने, बिजुली जोडिने, त्यो त सबै यत्रो परिवर्तन भएको छ, यसलाई केही पनि भएन। तपाईँले अहिले तथ्याङ्कै हेर्नुभयो भने पनि 12, 15, 20 वर्षको त्यसमा ठुलो ठुलो उथल पुथल भएको छ। तपाईँ जिल्ला घुम्दा थाहा हुन्छ, गाउँको मान्छेको चाहिँ त्यो क्षमता जुन मूल्याङ्कन गर्ने क्षमता जुन बढेको छ, तपाईँको मिडियाको कुराहरू गर्दा सबै छापछाप्ती सबैले हेरेका हुन्छन्, पढेका हुन्छन्, न्युज के अरे त्यो अस्ति पत्रिका नपढ्यो भने एफएम रेडियो सुन्ने गरेका हुन्छन्, सबै कुरा। अहिले त युट्युब भनेको छ, फोनहरू भनेको छ, त्यसले पनि अलिकति बढी नकारात्मक रूपले त्यो सामाजिक सञ्जालले पनि अलिकति बढी बढाएको छ। त्यो चाहिँ यो खालको बाहेक त ठुलो परिवर्तन भएको छ। खालि हामी पनि, म पनि गुनासो के गर्छु भने तपाईँहरू उत्तरदायी हुनु भएन, बढी यो सरकार बनाउने फेर्ने भन्दा एउटा कमन एजेन्डा नेपालको लागि तयार पारे त भइहाल्छ नि। 4-5वटा 6वटा 7वटा विषयमा, जस्तो परराष्ट्र नीति कस्तो हुने, शिक्षा कस्तो हुने, रोजगार कसरी सिर्जना गर्ने, स्वास्थ्य कस्तो हुनुपर्ने, होइन, यी कुरामा त झगडा कुनै पार्टीको पनि हुँदैन। यी कुरामा एउटा चाहिँ सहमति कायम गरेर एउटा सरकारै बनाए पनि त हुन्छ नि। 4-5 वर्षको लागि हेरौँ नि त, ल मिलिजुली एउटा सरकार बनाऊ, यसरी यसरी एरेन्जमेन्ट यसो गरौँ, फलानु प्राइम मिनिस्टर यति हो भने त्यसमा यो एजेन्डामा विघ्न बाधा नगर्ने भनेर कमन एजेन्डा सेट गरेर राष्ट्रलाई अगाडि बढायो भने त कायापलट 5 वर्षमा कायापलट हुन्छ। तर त्यतिर उहाँहरू जानु भएन। सरकार कति बेला टिकाउने त्यो बचाउने अलिकति
यो त सरकारको स्थायित्वको कुरा भयो। मेरो प्रश्न चाहिँ के हो भने लोकतन्त्र स्थापनामा, गणतन्त्र स्थापनामा दलहरूको त्यति बेलाको भूमिका कस्तो थियो, नागरिक समाजको भूमिका कस्तो थियो,
एकदम धेरै ठुलो उहाँहरूको योगदान छ, हामी सबैको छ। म पनि हन्डर खाएको मान्छे हो। ज्ञानेन्द्रकै शासनमा पनि मलाई 1 महिना थुन्याएको थियो। म बाहिर दिल्लीबाट आउँदा त्यति बेला केही थिएन, काहीँ मैले काहीँ बोलेँ, म अलिकति अलिक एक्स्ट्रोभर्ट भन्छ, अब न चित्त नबुझाएको कुरा भनिदिने मान्छे भन्दाखेरि अब त्यही बहानामा राति राति नै एयरपोर्टबाट पक्रेको 11 बजे राति एक्लै लगेर थुनेको थियो, 1 महिना थुनेको थियो।
भएको के थियो त्यति बेला, के भन्नुभएको थियो तपाईँले?
हामी सबैले हन्डर खाँदै आएको, 70 सालपछि हामीले बेला बेला हन्डर खाएकै हो, सबैले खाएका छन्। नेताहरूले कति बेला जेल नेल हतकडी खाएर आएका छन्, ठुलो तपस्या गरेर आएका छन्, उनीहरूको योगदान ठुलो छ। तर योगदान अनुसारको जुन उहाँले देखाउनु पर्ने थियो, गभर्नेन्स भन्छौँ, शासन शैली प्रणाली जुन बनाउनु पर्ने थियो, त्यसमा भएर अलिकति चुकिरहनु भएको छ। त्यही हाम्रो गुनासो हो।
त्यसो भए यसलाई अब कसरी सच्याएर अघि बढ्ने त?
सचायो भनेको जनचेतना बढ्नुपर्छ, दबाब यिनीहरूलाई दिनुपर्छ। यिनीहरू मिडिया अब सक्रिय रूपमा लागेकै छ, धेरै मिडियाहरू कति त नकारात्मक नै हुन्छन्, तर मैले यसो हेर्दाखेरि ठुलो भूमिका नि अहिले मिडियाको पनि छ। जस्तो यही करप्सनको कुराहरू, स्क्यान्डलहरूलाई एक्सपोज गर्ने, उनीहरूलाई र्याखर्याख्ती पर्ने, अब नकचरो तालले कोही आँखा देखि मलाई केही पनि नदेखे जस्तो गर्ने त एउटा कुरा हो। त्यो मिडियाको रोल त्यस्तै सक्षम भइरहनुपर्छ, हामी सबै सचेत हुनुपर्छ, नागरिक समाज जागरुक हुनुपर्छ र दबाब दिनुपर्छ यिनीहरूलाई कि तिमीहरू यसरी यो काम गर, सुध्र्यौ भन्ने दबाब दिनुपर्छ। त्योभन्दा विकल्पहरू के हुन्छ र लोकतन्त्रमा?
ठिक छ, अहिले त तीन तहको सरकार छ, केन्द्र सरकार, प्रदेश छ, स्थानीय तह छ। के त्यसो भए जनप्रतिनिधिले काम गर्न नसकेका हुन्?
नसकेको हो। अब पार्लियामेन्ट देखावटी रूपमा मात्रै छ, खालि सरकार परिवर्तन गर्दा गणना गर्ने, टाउको गर्ने र अब यो भनौँ न अब पार्लियामेन्ट बसिरहेछ, अतीत पास हुन सकेन सानो इस्युमा, त्यही इस्युमा अर्को पार्टीले पहिले 29 दिन संसद बन्द गरेको थियो, त्यही इस्युमा अहिले यो भ्रष्टाचारको मुद्दामा झन् प्रष्ट रूपमा आएको मुद्दामा एउटा केही गरौँ भन्दा त्यसमा सहमति हुन सकेको छैन। त्यसको साटो बाटो छेलेर अहिले 8वटा विधेयक तपाईँले देखिहाल्नुभयो। अहिले चाहिँ यो अर्डिनेन्स भन्छ, अध्यादेशबाट आइरहेछ, संसद बाइपास भएको छ होइन। अनि उहाँहरूको उत्तरदायित्व यसरी देखिँदैन। जहिले पनि पहिलेको सरकारहरूको पालामा पनि शेरबहादुरजीको ओलीको पाला पनि अप्ठ्यारो पऱ्यो कि अध्यादेशबाट काम गर्ने, संसदलाई प्रभावकारी बनाएर काम गर्ने, चाँडो गरौँ भन्नेमा होइन। त्यस कारणले यसले गर्दा अलिकति हामीलाई निराशा बढ्या हो।
त्यसो भए अब राजनीतिक दलहरूले गर्नुपर्ने के छ, तत्काल गरिहाल्नुपर्ने कामहरू?
राजनीतिक दलहरूले नेपालको संविधानको स्पिरिट अनुसार जनमुखी कार्यक्रमहरू ल्याउनु पर्ने, सहमति चलाउनु पर्ने, प्रभावकारी सरकार दिन सक्नुपर्ने, स्थायित्व भरसक हुनुपर्ने भन्ने कुरा हो।
यो बीचमा अब जनतामा सामाजिक जागरण पनि आएको देखियो। संवैधानिक र कानुनी रूपमा पनि नागरिकहरू अधिकार सम्पन्न भइसकेका छन्। त्यो अधिकार प्रयोग गर्न चाहिँ कति पाएका छन्?
नागरिकहरू धेरै सचेत भएका छन्। तपाईँ अहिले नै हेर्नुभयो भने सानो ती गाउँघरका महिलाहरू चाहिँ यहाँ जुलुस लिएर आएका छन् आफ्नो पिरमार्ग। त्यो सानो कुरा होइन नि, त्यो एउटा चेतनाको लहर यसरी आएको छ। महिलाहरूले पनि आएका छन्, त्यति सशक्त भएका छैनन्, तर दबाब दिनलाई ती अहिले त्यो पीडित भन्छ नि, त्यो त्यसलाई के भन्छ, त्यो अहिले माग लिएर उनीहरू चाहिँ मधेसका ती खुट्टा कति वर्ष चाहिँ फुटाएर चाहिँ मिटर ब्याजीको कुराहरू त्यो कति आएर चाहिँ त्यसो यसो आएर काठमाडौँमा त्यो भन्नु पनि लोकतन्त्रको ठुलो एउटा उपलब्धि हो।
आफ्नो माग लिएर प्रदर्शनकारीहरू आउने, मिटर ब्याज पीडितहरू।
अब उनीहरूले काम नगर्नु त्यो अर्कै कुरा हो। भोलि त्यो गर्नु भएन भने अरू बढी आक्रोशित भयो भने अलिकति अनार्किकल अराजक स्थिति हुन पनि सक्छ। त्यति बेला त्यसको लागि तयार हुनु पर्यो नि। अराजक स्थिति भयो भने को कहाँ पुग्छ भन्न सकिँदैन, व्यवस्थाको कुरै छाडौँ होइन। त्यस कारणले त्यो स्थिति आउन नदिन त नेताहरूले, राजनीतिक दलकाहरूले, सरकारमा बसेकाहरूले विशेष ध्यान दिनुपर्ने हो। त्यस कारणले जनचेतना धेरै बढेको छ। अलि हरेक कुरा चाहिँ छिरिक्क के गर्नु हुँदैन, बाहिर सबै कुरा बाहिर छ्याल्ला ब्याल्ला। पहिले राजतन्त्रमा हामी बोल्न सक्थ्यौँ, छिरिक्क अलिकति घुमाउरो गरेर बोल्दा पनि एउटा ठोसिहाल्थ्यो जेलमा, नेल नेल हतकडी लाउने, कतिलाई त्यसो गरेर गरेको छ, कतिलाई निकाल्दै अनेक हुन्थ्यो। अब अहिले त त्यत्रो ठुलो उपलब्धि पाएका छौँ, गरिबहरू पनि यसरी उठिराख्न खोजेका छन्। खालि अलि राजनीतिक दलका नेताहरू उत्तरदायी अलिक भइदिनु पर्यो भन्ने मात्रै हो गुनासो।
तर उनीहरूको समस्या त स्थानीय तहबाटै समाधान गर्न सक्नु पर्थ्यो नि त सरकारले, तर त्यस्तो हुन सकेको देखिँदैन।
होइन, समाधान यसो स्थानीय तहलाई बलियो बनाउनु पऱ्यो। स्थानीय तहलाई अब गरिदिएको छैन। स्थानीय तह त अरूभन्दा प्रान्तीयभन्दा त सक्षम छ, अलि राम्ररी सक्रिय नै छ, तर प्रान्तीय सरकार त पङ्गु छ, केही पनि छैन। बाँदरको पुच्छर लौरो नै हतियार, केही काम गर्न दिएको छैन। संविधानमा छ त्यो डिभिजनल फङ्सन जुन छ, विभाजन, कार्य विभाजन, त्यो हुन सकेको छैन। अनि त्यहाँका चिफ मिनिस्टरहरू, मुख्यमन्त्रीहरूले चाहिँ कम्प्लेन गर्छन्, कम्प्लेन अनुसार केही हुन सकेको छैन। त्यो प्रान्तीय सरकार त्यसलाई पनि मूल्याङ्कन गर्नु पऱ्यो, के गर्ने भन्ने यो सोच अलिकति यसको लागि दूरदर्शी। किन संविधानमा प्रावधान त्यो राख्नु हुँदैन, राखेपछि त्यसलाई सही रूपमा त्यसको प्रयोग हुनुपर्छ। प्रयोग हुँदाखेरि काहीँ अब त्रुटिहरू भयो भने सच्याउनुपर्छ, त्यो को कमी छ अहिले।
किन त्यो अधिकार प्रदेशलाई किन दिन नखोजेको हो केन्द्रले?
केन्द्रले यो नेपालको तपाईँले ऐतिहासिक पृष्ठभूमिलाई हेर्नु भने यो केन्द्रीकृत राज्य व्यवस्था हो, सेन्ट्रलाइज सिस्टम हो। उहिलेदेखि नै म झापाको मान्छे हुँ, सानो एउटा चाहिँ जागिर खाना अथवा पिउन जागिर खाना त पिउन हुने त यहाँ आएर चाहिँ आउनु काठमाडौँ नआई तपाईँ कहाँ कुन जिल्ला हो मलाई थाहा छैन, तर म चाहिँ हामी बाहिरका धेरै यहाँ आएका कारण पनि सानो सुविधा केन्द्रित काठमाडौँ सेन्ट्रालिटी भन्छु, काठमाडौँ केन्द्रित यो व्यवस्था हामीले भोग्दै आयौँ 2-3-4 वर्ष, 200-300 वर्ष होइन। त्यसको अहिले हो यी हाम्रो नेताहरूको मनस्थिति पनि भएको पावर सुविधालाई किन त्यसलाई किन बाँड्ने भन्ने मान्छे ग्रिडी हुँदो रहेछ, लोभी, सम्पत्तिको लोभी हुँदो रहेछ, पावरले ग्रिडी हुँदो रहेछ होइन।
सबै आफै राख्ने।
त्यस्तै यो शक्ति विभाजनका दृष्टिकोणले उहाँहरू चाहिँ अलिकति लोभी हुनुभएको छ, त्यो बाँड्न अलिक तयार हुनुभएको छैन। यसको एउटा समाधान यस्तै यस्तै कुरा त छन् नि। यस्तै काम गर्दा अप्ठ्यारो परेका कुराहरूलाई हटाउन सक्यो भने धेरै मान्छेमा धेरै यो घट्ने छ, आक्रोश र निराशा घट्छ, सुविधा यस्ता कुराहरू अलिक गर्न सकेदेखि।
हामी राजनीतिक स्थायित्व किन दिन सकिराखेका छैनौँ? के हाम्रो राजनीतिक प्रणाली बाधक हो, निर्वाचन प्रणाली बाधक हो?
राजनीति एउटा पार्टली निर्वाचन प्रणाली पनि हो अहिलेको कन्टेक्समा, निर्वाचन प्रणाली। अनि अर्को कुरा चाहिँ हामी स्थायित्व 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 भन्ने अलिकति गभर्मेन्टको स्टेबिलिटी, फेरि नेपालमा के छ भने स्थायित्व भन्ने बित्तिकै व्यवस्थाको स्टेबिलिटीसँगै जोडिहाल्छौँ। व्यवस्था एउटा पक्ष हो नि, इन्डियामा पनि त यस्ता कति गभर्मेन्ट आए गए, व्यवस्था जहाँको त्यही छ नि, त्यहाँ कहिले प्रश्न हुँदैन त यो व्यवस्था परिवर्तन गर्नु पर्यो, यो सरकार भएन भने। बेला जस्तो मुलुकमा 45 दिनमा प्रधानमन्त्री चेन्ज भएका छन् होइन, वाजपेयीजी 12 दिनको दिन सरकारको प्रधानमन्त्रीबाट हट्नु भएको थियो, त्यहाँ जहाँ पनि हुन्छ त्यो, तर त्यसलाई हामीले ठुलो रूपमा लिनु हुँदैन। सरकार प्रभावकारी भएन भने कसरी बनाउने नेताहरूको कुरा हो। सरकार आयो जायो भने 5-5 दिनमा आउँछ भने के माने, जापानमा कतिपल्ट चाहिँ भएको थियो। व्यवस्था ठिक ठाउँमा बस्नुपर्छ, व्यवस्थाका जुन मूल कुराहरू त्यसलाई चाहिँ तलमाथि गर्नु हुँदैन, त्यसलाई घात गर्नु हुँदैन। अब सरकारलाई कसरी यसलाई सपार्ने, यसको चुनाव प्रणाली पनि एउटा हो, तपाईँले भने जस्तो अहिलेको जुन जुन छ त्यो चुनाव प्रणालीलाई कसरी व्यवस्थित गर्ने भन्ने कुरा चाहिँ त्यसमा ध्यान दिनुपर्छ।
त्यसो भए निर्वाचन प्रणालीलाई फेर्नुपर्छ।
अब निजा प्रणाली फेर्नु पऱ्यो। कतिले नयाँ नयाँ मोडलको कुरा गर्छन्, अब तपाईँको समय छ कि छैन थाहा छैन, कोही निर्वाचित डाइरेक्टली निर्वाचित सक्रिय त्यो खालको राष्ट्रपतीय प्रणाली अथवा प्रधानमन्त्री चाहिँ निर्धारित, त्यो समाधान होइन। नेपालको डाइभर्सिटी जुन छ, विविधता जुन छ, पार्टीहरूको जुन विविधता जुन छ, त्यो त्यसमा झन् ठुलो रिस्क छ।
त्यसो भए नेपालको लागि सुहाउँदो राजनीतिक प्रणाली के हो त?
झन् एउटा डिक्टेटर चाहिँ सोझै हो हल्ला गरेर एउटा सस्ता नारा लाएर जनताले भोलि वाह वाह गरेर भोट हालेर पठाइन्छन् त्यति मान्छेलाई। त्यो के हुन्छ त्यति बेला अवस्था? अहिले संसारमा यस्ता प्रयोग भएर फेल भइरहेछन्। ल्याटिन अमेरिकामा हेर्नुहोस् धेरैतिर। त्यस कारणले यसको बारेमा बृहत् चिन्तन हुनुपर्छ, गराउनु पऱ्यो नि चिन्तन। एकाडेमिक इन्स्टिट्युसनहरूलाई गराउनु पऱ्यो, अनुसन्धानलाई सेमिनार गोष्ठी गर्नु पऱ्यो, विकल्पहरू के छन् दिन सक्नु पऱ्यो, ती विकल्पलाई चाहिँ नेताहरूले चाहिँ लिन सक्नु पऱ्यो। दिएका जुन इनपुट भन्छौँ, जुन हामीले दिन्छौँ हाम्रा कुराहरू, ओपिनियनहरू, त्यसलाई लिन सक्नु पऱ्यो। अहिले हामीले लेखेर कराएर बोलेर हामी ओपिनियन मेकर मात्रै हौँ, डिसिसन मेकर त होइनौँ। त्यो ओपिनियनलाई पनि भ्यालु अलिकति दिने, मूल्य दिने खालको भए पो हुन्छ। ए लेखिरहन्छन् यिनीहरू, कराइरहन्छन्, बोलिरहन्छन् भनिदियो भने अब टेलिभिजनले तपाईँहरूले काम भनौँ भने मिडियाले काम गरिरहेका छन्, हामी पनि लेखिरहेछौँ, बोलिरहेछौँ। अब त्यसको कति इनपुट हुन्छ त्यहाँ सरकारमा बस्ने नेताहरूलाई, राजनीतिक दलका नेताहरूलाई हामीलाई थाहै हुँदैन। हाम्रो त्यो कम्युनिकेसनै छैन, कम्युनिकेसन ग्याप छ हाम्रो बिचमा, त्यसले गर्दा यो बिग्रेको हो।
तपाईँसँग लामो अनुभव छ, अध्ययन पनि गरिराख्नु भएको छ। नेपालको लागि सुहाउँदो राजनीतिक प्रणाली, निर्वाचन प्रणाली के हो त त्यसो भए?
अहिले यसको बारेमा प्रोपोर्सनल रिप्रेजेन्टेसन नराम्रो होइन, यसलाई जुन दुरुपयोग भएको छ यसको अलिकति, त्यसको नाममा चाहिँ जुन मान्छेहरू जसलाई ल्याउनु पर्ने स्पिरिटमा, अब राष्ट्रपतिबाट एउटा मनोनित गर्नुपर्ने स्पिरिट जुन हो नि, अब एउटा कुनै पार्टीको मान्छे कसैलाई ल्याएर राखिदिया हुन्छ होइन, त्यसको समर्थक कोही, अब यस्तै भर्खरै भयो, त्यसको त अर्को अपर हाउसमा लाने मान्छेहरू कस्ता हुनुपर्छ भन्ने, त्यस्तै तल्लो सदनका विशेष गरी प्रतिनिधि सभामा पनि प्रोपोर्सनलको आधार के बनाउनु पर्ने, कसरी छान्ने, त्यो विधिमा फेरि अलिकति पुनर्लोकन गर्नुपर्छ। अरू त विकल्प के पनि देख्थिनँ मैले।
अहिले दलहरू तत्काल सचिनु पर्ने जसरी एउटा के देखिन्छ भने विकास गर्नु पर्यो भने विकास गर्नको लागि सत्ता मात्रै चाहिन्छ, सरकार मात्रै चाहिन्छ भन्ने एउटा मानसिकता स्थापित हुँदै गएको छ। यो सोचाइबाट, यो मानसिकताबाट राजनीतिक दल कहिले मुक्त हुने, कसरी मुक्त हुने?
त्यो मुक्त नै हुँदैन। काठमाडौँ केन्द्रित छ सबै, काठमाडौँमा सबै गतिविधि हुन्छ होइन। त्यो अब जिल्लामा भयो एउटा दलितको एउटा फर इक्जाम्पल, एउटा दलितको लागि यही नेताहरू चाहे जुनसुकै पार्टीका नेताहरू हुन्, कमसेकम गाउँमा गएर बसिदिने, दलितहरूसँग हेलमेल गर्ने, उनीहरूको स्थिति के छ बुझिदिने, जस्तो हुम्लामा जुम्लामा पश्चिम पहाडमा झन् विकृत छ त्यसको, यसलाई कसरी हटाउने, यो जुन विभेद जुन छ, छुवाछुतको विभेदहरू, त्यस्तै छाउपेडी के भन्ने तिनीहरू गरेका छन्, भत्काइदिए, घर भत्काइदिए, त्यसले भएन नि। त्यो मेन्टल्ली तिनीहरूलाई तयार पार्नु पनि जनतालाई। यो खालको कामहरूमा तल्लो स्तरमा जनस्तरमा पार्टीका कार्यकर्ताहरू लाग्नुपर्ने हो। त्यो नेताले त्यतातिर समाज परिवर्तनको लागि अभिमुखन गर्नुपर्ने। अनि यो आर्थिक विकासमा लोकल लेभलको सानो स्मल स्केल इन्डस्ट्रिजहरू, लघु योजनाहरू, त्यसको लागि उनीहरूलाई अभिमुखी गर्नु भने अब यति खालि तथ्याङ्क गनेको त यति लाख चाहिँ अरब चाहिँ आयो बाहिर रेमिट्यान्सबाट भनेको छ। ती मान्छे गएकोमा उनीहरूलाई अनि यहाँ बसेर यस्तै मनपरी गरेर पैसा खर्च गरेका छन् राज्यको ढुकुटी। त्यो भने कि ती भएका मान्छेलाई इम्प्लोइमेन्ट कसरी जेनेरेट गर्ने, कसरी काममा इम्प्लोय गर्ने भन्ने कुरा गर्ने, यो सोच भइदियो भने कमसेकम 50% मान्छेहरूलाई यहाँ यस्तै कुरामा अल्मल्याइयो भने उनीहरू फरक पर्छ। उनीहरू इम्प्लोइमेन्ट नपाएर गएका हुन्, खानपान घरमा केही पनि छैन। त्यस कारणले हाम्रो सोचै फरक भयो, त्यहाँबाट आर्जन हुन्छ। हाम्रो रेभेन्यू यति बढ्यो, आय स्रोत यति बढ्यो, अनि राजा के अरे भन्छ नि त्यो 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 यति बढ्यो भने तथ्याङ्क निकाल्ने, त्यसमा दङ्ग पर्ने, त्यो त होइन नि हाम्रो प्रायोरिटी, त्यो त होइन नि। त्यो प्रायोरिटी त
ठिक छ, राजनीतिक परिवर्तन र उपलब्धिहरूलाई अब हामी कसरी संस्थागत गर्दै अघि बढ्नुपर्छ?
होइन। संस्थागत गर्ने त अघि मैले भने नि, सबभन्दा सेन्स अफ एकाउन्टेबिलिटी, जवाबदेहिता त्यसमा हुनुपर्छ, तिनीहरूको काम गराइ शैली हुनुपर्छ। यस्ता भ्रष्टाचारका केही कुराहरू आउने बित्तिकै त्यसले तुरन्त एउटा न्यूनतम मोरालिटी नभई त राजनीति डेमोक्रेसी चल्दैन त। न्यूनतम नैतिकता नभई अब भनौँ न त्यस्तो कुरा आयो भने जस्तो मार्गदर्शन गर्दै हुन्छ नि, एउटा चाहिँ ल ठिक छ कमिसन गठन गर्नु, म कल्प्रिट म ठहरिएँ भने, मैले रङ गरेर छ भने, गल्ती गरेर छ भने म भागी हुन्छु भन्ने खालको एउटा स्पिरिट देखाउन सक्नुपर्छ। त अहिले अब नयाँ पार्टीहरूको पनि त्यो स्पिरिट त्यो देखिएन। जसरी हुन्छ त्यो अनेक किसिमको त्यसलाई ढाकछोप गर्ने प्रवृत्तिहरू बढाएको छ। अब पुराना पार्टीमा त त्यही नै छ, उनीहरूको सोच त केही पनि भएन।
के अरे समानुपातिको कुरामा आफ्नै नातागोता, आफ्नै श्रीमती, आफ्नै छोरी, आफ्नै बुहारी फलानालाई मनोनित गरेर ल्याउने यहाँ परम्परा छ। त्यस कारणले यो ट्रेनलाई गर्ने के भन्ने, यसलाई त ठुलो एजुकेसन चाहिन्छ, संस्कार, पोलिटिकल कल्चर भन्छौँ हामी, राजनीतिक संस्कार चाहिन्छ यसमा। त्यो संस्कार कसरी डेभलप गर्ने भनेको हामीले नै गर्ने हो, मिडियाले गरिदिने हो, नेताहरूले त्यो ओरिएन्टेसन त्यो खालको भएन क्या अहिले।
आज लोकतन्त्र दिवस पनि हो, लोकतन्त्र दिवसको अवसरमा के भन्न चाहनुहुन्छ?
मूल लोकतन्त्र दिवस अब मैले त म अहिले यसलाई कुनै थ्रेट बाहिरबाट भित्र काहीँ देख्दिनँ। अब केही मान्छेहरूले गुनासो गरेर केही जुलुस निकाले भन्दैमा, कसैले भाषण गरे भन्दैमा, यहाँ चाहिँ हाम्रो के छ भने सानो मुलुकी सानो कुरा पनि ठुलो रूप लिन्छ क्या, ठुलो हौवा बढी हुन्छ, त्यो मात्रै हो। अब त्यहाँ त्यो भारतमा त्यस्ता कतिवटा जुलुस निक्लिया हुन्छन्, कति बोलिया हुन्छन्, कति भएको छन्, त्यो माने राख्दैन। त्यस कारणले त्यो ठुलो कुरा होइन। तर अहिले अघि हामीले जुन भनेका कुराहरू छन् उनीहरू राजनीतिक दलका नेताहरूमा विशेष गरी यो सबै दलहरूले यसमा ध्यान पुर्याउनुपर्छ। विशेष गरी सरकारमा बस्नेले झन् संवेदनशील भएर जनताका न्यूनतम समस्यालाई समाधान गर्ने, राहत दिने कुरामा सरकार लाग्नुपर्छ। यही नै हो आजको। अनि नयाँ नीति बनाउनु पर्यो, शिक्षालाई राजनीतिकरण गर्नु भएन, स्वास्थ्य रोजगार सबैतिर पुर्याउनु पर्यो। यही त हो नि हामीले चाहेको।
हुन्छ, महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
आज लोकतन्त्र स्थापनाको 18 वर्ष पुरा भएको छ र 2062-63 सालको जनआन्दोलनमा होमिएका नागरिकको कति चाहनाहरू पुरा भए, यिनै विषयमा हामी केन्द्रित रहेर कुराकानी गर्यौं राजनीति शास्त्री प्राध्यापक लोकराज बरालसँग। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।